People, a very good evening, Subha Sandhya ani swagat one more time to a brand new edition of It's Our Equals to My Equals to हामी सबैको show. That's It's My Show Season 2. र आज बडा खुला खुला महसुस भइरहेछ मलाई। गो विथ the flow मुडमा आएको छु। भनिन्छ जहिले पनि, चाहे त्यो माया होस् या चाहे त्यो कपाल नै होस्, धेरै बाँधिरह्यो भने चाहिँ गाह्रो हुन्छ र आज बडा खुल्न मन लाग्छ। कारणहरू छ, दुईवटा यस्ता अतिथिहरू पनि छन् जो पनि मजाले खुल्नेवाला छन्। If you love someone, set it free रे। If it comes back, it's yours. If it doesn't, it never was. कपालमा पनि त्यस्तै हो, छोडिदिउँ जबसम्म छ, भोलि हुन्छ हुँदैन तबसम्म डिफ्रेन्ट हेयरस्टाइल गरिरह। एनिवेज, लागौँ आजको अतिथिहरूलाई स्वागत गर्नतर्फ it's my सोमा। अतिथि नम्बर 1, पढ्नु चाहिँ उहाँले फेरि विज्ञान पढिदिनु भएको छ र उहाँ एउटा ज्वलन्त उदाहरण के पनि हुनुहुन्छ भने पढ्न जरुरी छ, के पढ्न होइन। पढाइले तपाईँलाई मानिस बनाउँछ, जसलाई डिसिप्लिनमा राख्छ। जे काममा तपाईँ लाग्नुहुन्छ त्यसमा कति राम्रोसँग दृढता र सङ्कल्पको साथ लाग्नुपर्छ भनेर त्यो पाठ र त्यो सिख सिकाउँछ। रिसेन्टली सिद्धिएको one of the biggest reality show the भोइसको one of the coaches हुनुहुन्छ। केमिस्ट्री पढ्नु भएको छ, म्युजिकमा यति राम्रो तरिकाले अगाडि बढिरहनु भएको छ। र अर्को अचम्मको कुरा, उहाँ सायद नै घरमा भात वा भुजा खानुहुन्छ अरे। He is travelling all the time. आजको यो सोमा पनि उहाँलाई मिलाउनलाई यति गाह्रो भयो हामीलाई। बिहान एउटा देशमा हुनुहुन्छ, बेलुका अर्को ठाउँमा पुगिसकेका हुन्छ, भोलिपल्ट फेरि नेपाल आउनुहुन्छ, कुन गाउँमा गएर पर्फर्म गरेर आउनुहुन्छ, नेपाल आउनुहुन्छ, काठमाडौँ फर्किनुहुन्छ, फेरि ट्रान्जिट बनाउनुहुन्छ, फेरि उहाँको अमेरिका टुर भइरहेको हुन्छ। So ladies and gentlemen, one of the finest musician of our times, Mister Pramod Kharel.
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो, माया गर्ने मुटुले हो, निधारले हैन। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले हैन। सुन, माया गर्ने मुटुले हो निधारले हैन। सुन, माया गर्ने मुटुले हो निधारले हैन। सुन, माया गर्ने मुटुले हो निधारले हैन।
Alright, first of all Pramod sir, त्यो दमदार प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.
त्योभन्दा डरलाग्दो प्रस्तुति चाहिँ म कुरिरहेको छु कार्यक्रमको अन्त्यमा अर्को अतिथि हुनासाथ।
Okay, sure.
Alright, first of all केमिस्ट्रीको विद्यार्थी काठमाडौँमा एमबिबिएस प्रिपरेसन गर्छु भनेर प्रवेश गरेको,
Yeah.
Science lecturer पढाउनु पनि हुन्छ। H2SO4 अर्थात् सल्फरिक एसिडबाट एकैचोटि सारेगामा पा भनेर किन के भयो? के रोगले समात्यो, के किराले टोक्यो, के भयो?
यो एक्चुली के हुन्छ भने म्युजिक चाहिँ बिचमा आएर डेभलप भएको होइन, होइन? म बच्चैबाट नै गीत गाउँदो रहेछु। तर लाइक अब एउटा त्यतिखेरको टाइममा होइन, त्यो पिरियडमा एउटा गाउँमा, त्यही पनि अझ पढाउने बाबुआमाको छोरालाई,
कति वर्षको कुराकानी गरिरहेछौँ हामी, कति वर्षको युवकको कुरा गरिरहेछौँ हामी अहिले?
यो हामी स्कुल टाइमको पिरियडको, आजभन्दा त्यतातिर पिरियडको होइन।
त्यतातिर नजाऊ, स्कुल पिरियड पनि बुझ्छ
अनि त्यो गीत गाउनुपर्छ अथवा गीत गाइन्छ अथवा रेडियो नेपाल मात्रै थियो नि त्यतिखेर होइन। रेडियो नेपालभित्र छिरेर मेरो स्वर रेकर्ड हुन्छ भन्ने मेरो कल्पनाभन्दा बाहिरको कुरा थियो। र उहाँले बच्चाबाटै हाम्रो एजुकेसन अथवा हाम्रो सोसाइटी कस्तो छ भने अलिकति पढाइमा राम्रो हुने बित्तिकै कि डक्टर हुनुपर्छ तैँले, कि इन्जिनियरै हुनुपर्छ भन्ने नै मानसिकताबाट नै हामी शिक्षित ग्रसित जे भने पनि हुन्छ, पीडित जे भने पनि हुन्छ होइन।
कि इन्जिनियर पीडित
त्यो मानसिकता भएपछि चाहिँ मेरो दिमागमा वानली सेतो गाउन लाएर अपरेसन गर्दै गरेको ठुलो प्रमोद खरेल मात्रै थियो बच्चामा होइन। त्यो भएर डक्टर प्रमोद खरेल मात्रै थियो।
डक्टर प्रमोद खरेल।
त्यो भएपछि मेरो दिमागले कहिले पनि सोचेन कि म गायक हुन्छु भनेर। तर जब म एमबिबिएस यो चाहिँ भनौँ न प्री एडभान्स कोर्स भन्थ्यो त्यतिखेर, त्यो गर्नलाई म काठमाडौँ छिरेँ। छिर्दा छिर्दै एफएम रेडियोहरू बडाङडुङ आयो होइन, धेरै आयो। त्यसपछि गीत
ए दोष तपाईँले एफएम रेडियोलाई दिइरहनु भएको छ।
दिइरहेको छु, त्यो दोष कहिलेकाहीँ राम्रो दोष हुन्छ नि, त्यसले मलाई के गर्यो भने म ओन्ली क्यासेट प्लेयर लाउने, गीत सुन्ने, प्र्याक्टिकलको चित्र बनाउने, त्यो डायग्रामहरू बनाउने होइन।
ओके,
दिमागमा चाहिँ त्यही गीत मात्रै घुमिरह्यो। मेरो +2 सँगसँगै त्यतिखेर त आइएससी थियो, मैले आइएससी गरेको। त्यतिखेर चाहिँ म अटोमेटिक म्युजिकतिर डाइभर्ट भएँ। म्युजिकतिर डाइभर्ट भए पनि पढाइ कन्टिन्यू भयो। तर अब मेरो यात्रा चाहिँ मलाई हुन्छ नि, अब केटाहरूले साथीहरूले सबैले राम्रो इन्करेज, जब क्लासमा गाउँमा सबैले
तर मास्टर्ससम्म तपाईँले केमिस्ट्री लिएर त मास्टर्स डिग्री इन केमिस्ट्री त तपाईँको छ नि, त्यो गर्दासम्म पनि म्युजिक पनि थियो तर पढाइलाई पनि केही बाधा।
छ म्युजिक थिएन। मेरो बिएससी सेकेन्ड इयरमा फर्स्ट गीत रेकर्ड भएको हो। अनि अब बिएससी सकेर चाहिँ मलाई पढ्नु छैन टाइपको, अलिकति गीतैतिर जाउँ क्या हो, मास्टर्स पढ्न, मास्टर्स त प्रेसर त थियो होइन घरमा, अभियसली बिएससी गरेर मास्टर्स गरेर पिएचडी गर भन्नेसम्म प्रेसर थियो होइन।
त्रिचन्द्र पढ्नु भयो नि
त्रिचन्द्र पढेँ। अनि पारी डोरेमी मेरो म्युजिक स्कुल थियो न्यु दाईको, मेरो गुरु गुरुदेव कामत सर हुनुहुन्थ्यो।
न्युदाईको,
अनि म क्लास लिन उता जान्थेँ, यता ब्रेक भयो भने यता आउँथेँ, अनि यता एकछिन खाली भयो भने उता गएर फेरि डोरेमीको छतमा बस्थेँ। केटाहरू त्रिचन्द्रको छतमा चढिरहेको अन्त म डोरेमीकै छतबाट आइ गर्थेँ होइन। त्यस्तो इन्भाइरोमेन्ट थियो। अनि मास्टर्स गर्न नपाए पनि हुन्थ्यो भने, तर प्रेसर थियो। अनि मेरो इन्ट्रान्स भयो होइन, 90 जना
घरमा आँट कहिले आयो? बा हजुर म पढ्दिनँ
भन्ने आँटै आएन, कहिल्यै आएन, कहिल्यै आएन। त्यो आउने हिम्मत पनि भएन। अनि 90 जनाको कोटा थियो, अनि इन्ट्रान्स दिन पर्थ्यो नि त। अनि त्यति नेपालभरि त्यति एउटा कोटा थियो त्यतिखेर। म चाहिँ ड्रिम्स स्टुडियोमा रेकर्डिङ गरिरहेको थिएँ क्या इन्ट्रान्स हुँदा। म अहिले चाहिँ मलाई यस्तो लाग्छ, फिल हुन्छ त्यो सम्झेर ल्याउँदा होइन,
थाहा थियो एन्ट्रान्स एक्जाम भइरहेछ भने?
किन नहुनु, फर्म भरेको आफैले, अनि भोलि यति बजे एक्जाम छ भन्ने थाहा छ नि। म बिहान रेकर्डिङ गरिरहेको थिएँ, साथीहरू पढिरहेको थिएँ क्या। म गएँ अनि रेकर्डिङ भएर गएँ। त्यतिखेर मलाई एउटा गीत रेकर्ड गर्नुलाई पाएको मैले त्यो गोल्डेन अपर्च्युनिटी जस्तो फिल भयो कि मैले राष्ट्रगीत थियो होइन, मैले यो गीत छोड्न हुँदैन, मेरो केरियरको ठुलो अचिभमेन्ट हो भन्ने फिल भयो। मैले रेकर्डिङ उता इन्ट्रान्स छोडेँ, अनि रेकर्डिङ सकेर हतार हतार किर्तिपुर पुगेँ। किर्तिपुर पुग्दाखेरि 20 मिनट छुटेको रहेछ। टिक लाउनेमा 20 मिनट छुट्दा के हालत हुन्छ होला होइन। ठिकै छ, हेर्नु लिउँ, भयो हुन्छ, नभए ठिक छ भनेर गरेँ। पछि नाम निस्क्यो होइन, नाम रिजल्ट आयो। अरूले माथिबाट सुरु गर्छन्, मैले तलबाट सुरु गरेँ, किनकि मेरो निस्किँदैन।
20 मिनट छोड्दा पनि नाम निक्ल्यो।
तलबाट सुरु गरेँ, मेरो नाम निस्किया रहेछ,
90 भित्रमा तपाईँको नाम थियो।
90 भित्रमा पराएर रहेछु। अनि त्यो होल नेपालभरिमा जब म रिजल्ट सकेर बाहिर निस्केपछि केटीहरू उहाँ उहाँ रोइरहेको थियो क्या, जसको नाम निस्केको थिएन।
त्यतिखेर फिल भयो कि इन्ट्रान्सको महत्त्व, केमिस्ट्रीको मास्टर्सको महत्त्व, अब म पढ्नुपर्छ भने। अनि जब म पढ्नु लागेँ, मेरो म्युजिकको लागि एजुकेसन हो, तर त्यही एजुकेसनले भोलि मलाई स्ट्रगल गर्न बचाउँछ होला, मलाई रेकर्डिङ खर्च त्यसैले दिन्छ होला, म त्यसैले पढाउँछु, म पैसा निकाल्छु र एल्बम निकाल्छु। पहिला त मैले मास्टर्स नै गर्नुपर्छ, यही नै मेरो ब्याकबोन हो भने। अनि मेरो म्युजिकको लागि बेस आधार पनि त्यो मास्टर्स हो।
सो पढाइलाई तपाईँले एउटा टुलको रूपमा लिनुभयो, जहाँ तपाईँको प्यासन जुन म्युजिक हो त्यसलाई सर्भाइभ गर्नलाई त्यो टुल यता युज गर्ने।
टुल पनि युज भयो, तर म पढ्दा पढ्दै केमिस्ट्री र ब्याचलर्स र मास्टर्स यति डिफ्रेन्स रहेछ, जब इन्टर र ब्याचलर्स त्यति डिफ्रेन्स नहोला, ब्याचलर्स र मास्टर त्यति फिल भयो।
ब्याचलर्स
र जब म केमिस्ट्रीभित्र छिरेँ, म टुल मात्रै भएन, त्यो पनि मेरो एउटा ठुलो मन्दिर, ठुलो कर्म, ठुलो पूजा, केमिस्ट्री पनि म उत्तिकै रेस्पेक्ट गर्छु।
यो भनेको यो इक्वेसन प्रुभ गर भन्दा त्यो पजल खेले जस्तो कति रमाइलो हुन्छ है।
एकदम एक्ज्याक्टली, एक्ज्याक्टली,
म पनि अलिक विज्ञानको भएर त्यो रिलेट गर्न सक्छु।
एक्ज्याक्टली।
ओके, त्यसपछि पहिलोचोटि घरमा बुवा यो मेरो एल्बम हो या यो मेरो गीत हो मैले गाएको भनेर आँट आयो बुवालाई त्यो देखाउने?
मैले एल्बम रेकर्डिङ चाहिँ 56 सालमै देखाएको थिएँ होइन, सुनाएको थिएँ, सुनाएर मैले गाएकै थिएँ।
सुनाउनु भयो यहाँले क्यासेट।
मैले क्यासेट लगेर सुनाउँदाखेरि दसैँको फुलपातीको दिन रेकर्ड भएको थियो 56 सालमा। बजारमा लगेर सुनाउँदा बजारभरिको मान्छेलाई बोलाएर चोकमा भाडाको साउन्ड स्पिकर भएको ठाउँमा दोकानमा लगाएर पुरा भेला भएर प्रमोदको गीत रेकर्ड भयो भनेर सुनेको छौँ। होल बजारभरिको मान्छेले सुनेको छैन।
सो भनेपछि काहीँ न काहीँ त्यो बुवा खुसी पनि हुनुहुँदो रहेछ।
बुवा कहिले पनि विरोध आएन मलाई म्युजिकमा चाहिँ।
यदि पढाइ छोडिदिया भए र त्यो इन्ट्रान्स एक्जाममा नाम ननिक्लिया भए त सर केही हुनेवाला थिएन तपाईँको।
त्यो माहौल जस्तै हुन्थ्यो होला, तर मैले बुवा आमाको एउटा चाहिँ त्यो एउटा सपना हुन्छ नि पढिदियोस् भन्ने, त्यसलाई पनि मार्नु हुँदैन भन्ने फिल गरेर म पढ्नु चाहिँ छोडिनँ।
मोर देन 2000 सङ्ग्स भएन होला तपाईँले?
भइसक्यो।
र हरेक किसिमको जनरको म्युजिकलाई तपाईँले, मलाई भर्खर भर्खर प्रमोद खरेल भन्दाखेरि यस्तो किसिमको सिङ्गर मात्रै जस्तो लाग्थ्यो, त्यसपछि तपाईँको अर्को एल्बममा एउटा अर्कै किसिमको तपाईँले आफ्नो छाप छोडिदिनु भयो, त्यसपछि थर्ड एल्बम गर्दा गर्दा तपाईँको यो मान्छेले यस्तो मात्रै गाउँछ भन्नै सक्दैनौँ हामी अहिले।
ट्राई गरिरहन्छु, एक्सपेरिमेन्ट चाहिँ गरिरहन्छु, फोकदेखि लिएर अलिकति
मेरो दिल छ पोखरामा भन्दा एउटाले एउटा भाकाको जस्तो फिल हुन्छ, सडनली फेरि हङ्गामा छिराइदिनुहुन्छ बिचमा होइन, त्यसपछि गजल फ्लेभर आउनै बाँकी छ होइन, रक फिलमा आउनुहुन्छ।
हजुर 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 हजुर।
सो म यसमा र यो परिधिमा बाँधेर बस्ने सिङ्गर होइन भनेर प्रमाणित गर्न खोज्नुभयो।
मलाई त्यो पटक्कै मन पर्दैन। मैले लास्ट मन्थ एउटा भजन एल्बम पनि विमोचन गरेँ होइन, मेरो क्यारियरमा भजन पनि आओस्।
यस, अब तपाईँको यो डक्टर मार्टिन, तपाईँको यो पोसाक, यो आवरण हेर्दाखेरि यो व्यक्तिले भजन गाउँछ भनेर कसले पत्याउँछ?
यो त्यही भन्नुहुन्थ्यो अस्ति विमोचनमा पनि त्यही कुराहरू आयो। अनि यो उमेरमै भजन भन्नुभयो कतिजनाले होइन। भजन गाउन बुढो हुनु पनि पर्दैन नि, स्वर बिग्रिएर भजन गाउने पनि होइन नि होइन। तर मैले हरेक विधामा ट्राई गर्छु, जति सक्दो मेरो घाँटीले साथ दिन्छ, मेरो नलेजले साथ दिन्छ। सबै विधा त म सक्दिनँ, मलाई हार्ड रकतिर म जान सक्दिनँ, त्यो मेरो विधा होइन होइन। तर जति सक्दो धेरै अडियन्सलाई चित्त बुझाउने, खुसी बनाउने प्रयास चाहिँ म गरिरहेको हुन्छु।
कति भयो घरमा राति भुजा नखाएको? यो किन सोधिरहेको छु भने आजको जुन सोको लागि मैले यहाँलाई जसो तसो म्यानेज गरेँ, यो महिनाभरि तपाईँ आज एक दिन र हिजो खाली हुनुहुन्थ्यो, जुन दिन आज हामीले रेकर्डिङ गरेका छौँ त्यो एक दिन अगाडि र आजको दिन मात्रै, त्यो पनि आज यो सिधै तपाईँ सुर्खेत पुग्नुपर्ने।
हुन्छ त्यो। हजुर।
सो घरमा त खर्चै हुन्न होला, कति भयो ग्यास नल्याए, चुलो नबाले कति भयो?
हुन्छ होला, सायद कम हुन्छ होला। मैले
महिनामा एभरेजमा तपाईँ कति ट्राभल गर्नुहुन्छ देशभित्र वा विदेश?
देश
सुर्खेतमादेखि सान फ्रान्सिस्को तपाईँले एकै हप्ताभित्र भ्याइदिनुहुन्छ,
भ्याउँछु म 3 दिनमा पनि गएर आएको छु अमेरिका अस्ति।
केवल 3 दिनको लागि,
3 दिन गएँ, आज गएँ, भोलि प्रोग्राम गरेँ, पर्सि आएँ।
जान 2 दिन आउन 2 दिन, 5 दिन
5 दिन अगाडि त्यस्तो पनि भएको छ। यात्रा गर्दाखेरि कहिलेकाहीँ आज यहाँ सो सक्यो, फ्लाइट चढ्यो, अनि बेलुका डाइरेक्ट एयरपोर्टबाट त्यो सो सकेर अर्को देश पनि गएको छु, त्यस्तो पनि भएको छ। देशभित्रै पनि म कहिल्यै बिर्सिनँ, मैले अस्ति नै एउटा इन्टरभ्यू पनि भनेको थिएँ। म त्यो चाहिँ मैले बिहानको नास्ता चाहिँ गाईघाट उदयपुरमा खाथेँ होइन, खाना चाहिँ जनकपुरमा खाएँ, दिउँसोको खाजा चाहिँ म काठमाडौँ आएर खाएर बेलुकाको खाना धनगढीमा खाएको छु। त्यो चाहिँ मलाई आफूलाई पनि जीवनभर एउटा रमाइलो एक्सपिरियन्स लाग्यो त्यो चाहिँ।
जीवनभरमा। कहिलेकाहीँ थकान महसुस हुँदैन वा?
कहिलेकाहीँ नै डेली नै हुन्छ थकान महसुस हुन्छ, तर त्यो थकानकै लागि जिन्दगीभर मेहनत गरेको, भगवान्ले दिएको, श्रोताहरूले माया गरेको थकान मान्नु हुँदैन जस्तो लाग्छ।
The fun part definitely continues when we have another special guest. अहिलेको लागि go enjoy, be right back. It's My Show season 2. Alright people, welcome back. Still watching It's My Show. Pramod जीसँगको मिठो कुराकानीलाई थप मिठास भर्नको लागि अब अर्को अतिथिलाई पनि स्वागत गरौँ। अतिथि नम्बर 2 हाजिर हौ। Well, talking about this amazing talent, लामो रेसको घोडा भन्न म रुचाउँछु। साधारण सुरुवात गर्नुभएको थियो, तर आज आफ्नै कला, क्षमता, बोली, down to earth, humble approach र आफूभन्दा अग्रजलाई दिने त्यो रेस्पेक्ट र आफू समान र आफू पछिकोलाई दिने त्यो रेस्पेक्ट, यी सबै मिक्स ब्याक गर्दाखेरि एउटा क्यारेक्टर निक्लिन्छ। र आज हामी डबल पी एपिसोड सेलिब्रेट गर्दैछौँ। प्रमोदजी हाम्रो साथमा हुन्छ र अहिलेको लागि one of the finest actor, hero and amazing personality. This guy is too good, too good for all of us actually, Mr. Pradeep Khadka. Alright, Pradeep sir, welcome to It's My Show. धेरैलाई थाहा छ होला उहाँको करियर टेलिभिजनबाट सुरु भयो, त्यो पनि टेलिभिजनमा यति राम्रो अनुहारलाई अगाडि कसैले विश्वास गरेन।
है।
धेरै वर्ष अगाडि उहाँको लाइभ सोको मास्टर कन्ट्रोल रुममा उहाँलाई थन्काइएको थियो। त्यसपछि अरू विभिन्न कार्यक्रमहरूमा पनि यहाँलाई बिहाइन्ड the सिनै राखिएको थियो।
होइन, पहिला सुरु त अब एक्सपिरियन्स चाहिने होला के होला होइन। मेरो फेरि अब इन्टेन्सनली फिल्ममा आउँछु अथवा टिभीमा आउँछु भनेर आएको पनि होइन, जस्ट एउटा फेस भ्याल्यु होस् भनेर अब एउटा जर्नी थियो, खोज्दै जाने, आफै के गर्छु भन्ने कुरामा मलाई थाहा थिएन, त्यो भएर पनि होला।
कहिले चाहिँ थाहा भयो यिनीहरूभन्दा त बडा गुड लुकिङ रहेछु म, मेरो लुक्स त खतरै रहेछ, मैले राम्रोसँग ऐना पनि नहेरेर रहेछ भनेर कहिले थाहा भयो?
यस्तो भयो, त्यो एक एकजना हुन्छ नि लाइफमा, एक एकजना यस्तो यस्तो मान्छे आउँदै गयो कि जसले मेरो दिमागमा आइडिया हालिदिँदै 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 गयो। लङ ब्याक म 6-7 क्लास पढ्दाखेरि चाहिँ मेरो स्कुलको प्रिन्सिपलको छोरा चाहिँ हाम्रो आशिष स्याङ्देन, हाम्रो
आरजे,
हजुर उहाँहरू हो, म सर भन्थेँ। अनि त्यो चाहिँ म त्यो स्कुलभरिको सबैभन्दा फटा बच्चा। अनि त्यसपछि सरले चाहिँ त्यो एउटा भुराभरिको हल्ला खल्ला भन्ने प्रोग्राम आउँथ्यो टिभीमा एउटा, त्यो चाहिँ अनि एउटा चकचके केटा चाहियो, चकचके केटा चाहियो भने चाहिँ स्कुलभरिको सबैभन्दा चकचके मलाई छानेर अनि पठाइदिनु भयो होइन।
भेरी इन्ट्रेस्टिङ नेम।
फर्स्ट एउटा स्टेप मैले चाहिँ बक्रा बनाउनु पर्ने मान्छेलाई, त्यो हुन्छ नि प्र्याङ्क गर्नुपर्ने।
गर्नुपर्ने के थियो त्यहाँ? ओके, प्र्याङ्क गर्ने।
अनि त्यसपछि चाहिँ मेरो काम चाहिँ के हुन्थ्यो भने बिहान कलेजमा स्कुलमा लिन आउनुहुन्थ्यो, अनि दिनभरि त्यो सुटिङ गर्थ्यौँ, 3-4 एपिसोड हुन्थ्यो, अनि बेलुका 2-3 बजे फेरि स्कुलमा ब्याग छोडिदिने। अनि मलाई चाहिँ त्यो दिन स्कुल जान मन लागेन भने चाहिँ फिल्म हेर्न लगिदिनुहुन्थ्यो, त्यस्तो थियो। जे होस् मैले चाहिँ डे अफ पाउँथेँ, मलाई त्यो कुनै पनि हजुर त्यति धेरै इन्टेन्सनल्ली होइन, जसमा चाहिँ मेरो एक दिन डे अफ हुन्छ भन्ने हिसाबले म गएर जे भन्यो म त्यो गरिदिएर हुन्थेँ।
बडा मजा रहेछ तपाईँको स्कुल लाइफ त सर,
अनि 2 वर्ष जति त्यत्तिकै चल्यो। अनि जब त्यतिखेर फर्स्ट टाइम के रियलाइज भयो भने फेस भ्याल्यु भनेको के रहेछ भन्ने कुरा चाहिँ भयो क्या। त्यो टोलमा चाहिँ अब केबल टिभीमा मात्र आउने, अनि त्यसपछि जो पाइदिएकोमा नआउने, अनि कोही कोहीले हेरेकोले चाहिँ यो त टिभीमा आउँछ भन्ने, अनि मान्छेले चिन्दाखेरिको त्यो एउटा हुन्छ नि फिलिङ जुन हुन्छ नि मान्छेले रेकगनाइज गर्दाखेरिको एउटा आइडेन्टिटी पाउँदाको, त्यतिखेर रियलाइज भयो समाव। अनि त्यसपछि 9-10 चाहिँ त्यत्तिकै बित्यो, अब एसएलसी हस्टेल राखिदिएछ, अनि 11-12 पनि त्यत्तिकै हावामै डुल्यो। अनि मैले युएस अप्लाई गरेँ। अनि लाइफमा कहिले पनि फेलियर भनेको नदेखेको, किनभने सानो सर्कल जे भने पनि पाइरहेको। युएस
चाहिने भन्दा धेरै पाइरह नि।
होइन।
त्योभन्दा अगाडि त जे भन्यो त्यो पाइरहेको। अनि त्यसपछि युएस भिजा रिजेक्ट हुनासाथ चाहिँ अब म कन्फ्युज भएँ कि के गर्ने के गर्ने भनेर। अनि त्यसपछि मलाई के लाग्यो, केही थिएन, केही पनि थिएन, म्याटर गरेको थिएन, केही पनि थिएन।
त्यतिखेरसम्म क्यामेरा मोह, त्यो एक्टिङ, लाइमलाइट, फेस भ्यालुले खासै त्यति आकर्षित गरेको थिएन।
अनि त्यसपछि अब के गर्ने त भन्दा त्यो टिभीमा जाँदाखेरि एउटा रमाइलो, अब त्यो टिनेजमा त झन् मान्छेले चिन्दै हुन्थ्यो, झन् अलिकति हाम्रो अब त्यो सर्कल अब अलि हुन्छ नि अटेन्सन पाए हुन्थ्यो भन्ने भयो। त्यो अटेन्सन मैले जुन बच्चामा पाएको थिएँ
विशेष गरी महिलाबाट, महिला साथीबाट अटेन्सन पायो भने, ऊ प्रदीप आयो भनेपछि खुसी लाग्ने।
मोरलेस त्यस्तै त्यस्तै होइन। हजुर, त्यो जुन बच्चामा जुन मैले अटेन्सन पाएको थिएँ त्यो अहिले पाएको भए के हुन्थ्यो भन्ने खालको भयो क्या। अनि त्यसपछि म पत्ता लगाउन थालेँ कि मलाई कसले टिभीमा लिन्छ होइन। मलाई त टिभीको एङ्कर भन्छ नि, समाचार बन्ने भन्न पाए पनि हुन्थ्यो, त्यो काउन्टडाउन सो चलाउने बन्न पाए, जसरी हुन्छ टिभीमा आउन पाए हुन्थ्यो। मेरो जस्ट इन्टेन्सन त्यति मात्रै थियो। अनि त्यस्तै भयो, खोज्दै गएँ कहाँ बनाउँछ के गर्छ भनेर।
त्यहाँबाट त्यही पनि अगाडि विश्वास कसैले गरेन, पछाडि लगेर थन्काइदिए।
हजुर, यस्तो भयो। अनि मेरो एउटै मात्र क्लु भनेको जसले मलाई त्यो बच्चामा त्यहाँ टिभीमा लग्नु भएको थियो उहाँ नै हो एउटै क्लु होइन। अनि त्यसपछि सुरज दाई हुनुहुन्थ्यो, हाम्रो सुरज शाह, अहिले बाहिर होइसिन्छ होइन, उहाँसँग सम्भव, हजुर उहाँसँग सम्भव मैले कन्ट्याक्ट गर्ने ट्राई गरेँ।
मेरो मित्र हो।
अनि त्यसपछि निकेश खड्का हुनुहुन्छ, उहाँसँग कन्ट्याक्ट गर्ने ट्राई गरेँ। अफिसमा म त्यो पेमेन्ट लिन जाँदाखेरि चाहिँ जान्थेँ अनि त्यो अफिसमा गएँ। अनि त्यहाँबाट एउटा क्लु के दिनुभयो भने एनटिभी प्लसमा चाहिँ एउटा प्रोग्राम आउँछ जिन्दगी रक्स भन्ने यस्तो सम्भव अनि समथिङ। अनि त्यसपछि त्यहाँ दिदीले तिमीलाई चान्स दिन सक्नुहुन्छ, त्यहाँ जाऊ भन्नुभयो। म त्यहाँ गएँ। त्यहाँ चाहिँ म त्यो फेजमा चाहिँ त्यो अन्यलको स्थितिमा थिएँ कि पढाइ पनि रोकियो, बाहिर जाने चक्करमा त्यो 6 महिनामा पुरा खाली थिएँ। अनि दिदीले चाहिँ एक दिन मलाई टेस्ट लिनुभयो, अडिसन जस्तो होइन। अनि त्यसमा म बोल्न सकिनँ अभियसली, एङ्करिङ गर्ने त्यो क्यापेसिटी थिएन होला। अनि तिमी यो एक महिना चाहिँ मार्केटिङ गर्दै गर, यसो स्पोन्सरहरू खोज्दै गर, त्यतिखेरसम्म सिक के हो त टिभी भनेको भन्ने। अनि त्यहाँ एक महिना डेढ महिना इन्गेज भएँ, त्यसरी हुँदै गयो
एङ्कर बन्न गएको केटालाई मार्केटिङमा सल्टाइदियो, त्यो पनि डोर टु डोर मार्केटिङ होला होइन।
मार्केटिङ। मलाई अझ एड खोज्नेवाला हुन्छ नि, म पनि गरेँ। अब मेरो लागि जसरी हुन्छ एउटा टिभीसँग इन्गेज हुनु नै मेरो लागि त्यतिखेर।
फर्स्ट ब्रेक थ्रु चाहिँ चलचित्रमा आफ्नै आफ्नै लगानीमा हो।
हजुर, मैले मेरो कहिले फर्स्ट भयो भन्ने नै मलाई थाहा भएन हुन्छ नि, every day was something new coming up. अनि त्यसपछि त्यहाँनिर एक महिना बसुन्जेलमा अब मलाई त्यो मार्केटिङ गरुन्जेलमा के भयो भने एउटा एडिटर हुनुहुन्थ्यो, उहाँ चाहिँ नेपाल टिभीमा काम गर्ने होइन। अनि त्यसपछि त्यो आउट हाउसको प्रोग्राम थियो, एनटिभी प्लसको आउट हाउसको प्रोग्राम थियो। अनि नेपाल टिभीको चाहिँ हजुरको एउटा खोजी प्रतिभा भन्ने ठुलो रियालिटी सो आउँथ्यो, त्यसको एडिटर चाहिँ त्यो आउट हाउसमा पनि एडिट गर्ने। अनि तिमी यस्तो खट्छौ, तिमी चाहिँ त्यो प्रोग्राममा आऊ, उहाँले पनि मलाई एज अ मार्केटिङ नै हुन्छ नि इन्भाइट गर्नुभयो त्यहाँ पनि होइन। अनि त्यसपछि अब मलाई त अब जसरी हुन्छ अब एउटा ग्रोथ चाहिरहेको थियो। अनि अब त्यो एउटा लिमिटेड प्रोडक्सन हाउसको सोबाट भन्दा नेपाल टिभीको रियालिटी सोमा चाहिँ एज अ प्रोग्राम म्यानेजर लग्नुभयो। हाम्रो दिनेश डिसी सर चाहिँ त्यसको डिरेक्टर हुनुहुन्थ्यो। अनि खोजी प्रतिभाको फर्स्ट सिजन गरेँ। अनि एक वर्ष त्यो गर्दा गर्दा मलाई कसैले पनि सोच्दै सोचेन कि मेरो इन्ट्रेस्ट चाहिँ क्यामेरा अगाडि आउने हो भनेर होइन। अब मलाई चाहिँ के भइसकेको थियो भने म सक्दिनँ भन्ने नै थियो। मैले चाहिँ अब त्यो कसैलाई मैले अपिल पनि गरिनँ मलाई त्यो अगाडि ल्याओस् भनेर। अनि त्यतिखेर वाइवाई क्विजको पनि प्रोग्राम म्यानेजर भएर काम गरेँ। तर मनमा कतै कतै चाहिँ हुन्छ नि एङ्कर बन्न पाए हुन्थ्यो अझै पनि भन्ने चाहिँ हुन्थ्यो। एमसिआरमा बस्थेँ, हेर्थेँ अरूहरूले गरेको, तर आँट आउँदैन थियो अगाडि गएर बोल्नलाई। अनि त्यो बेलामा चाहिँ मलाई के रियलाइज भयो भने टिभी भन्दा चाहिँ म यो म्युजिक भिडियो चाहिँ गर्न सक्छु कि, किनभने म्युजिक भिडियो बस्थ्यो अब हाम्रो यो प्रोग्रामहरूमा होइन। यसो हेरेँ एङ्कर त सकिनँ, बोल्न आउँदैन, यो म यो म्युजिक भिडियो चाहिँ गर्न सक्छु होला जस्तो भयो। अनि एउटा दुइटा भिडियो पनि गरेँ। म्युजिक भिडियो मलाई एक्टिङ गर्न आएन, अनि ऱ्याम्प वकमा त एक्टिङ गर्नु पनि पर्दैन, बोल्न पनि पर्दैन, हिँडे पुग्छ नि त।
ओके, फर्स्ट अफ अल anchor बन्नलाई म बोल्न सक्दिनँ थाहा भयो, बोल्न नपर्ने के रहेछ त म्युजिक भिडियो, त्यहाँ पनि मैले त्यो पनि नसक्ने रहेछ भनेर थाहा भयो।
सक्दिनँ हजुर। म्युजिक भिडियो अरूले गाउँछ, डान्स गर्न सक्दैन,
अब त्यो पनि गर्नुपर्ने, त्यो पनि नगर्नुपर्ने, खालि हिँडे मात्र पुग्ने के त ऱ्याम्प वाक
हिँड्ने मात्र पुग्ने के ऱ्याम्प वक। अब त्यहाँ फेरि पपुलर पनि हुने भयो, त्यहाँनिर सबैजना ऱ्याम्पको मोडल भने पछाडि अब पपुलर पनि हुने भयो। मेरो जुन त्यो एउटा चाह थियो आइडेन्टिटीको अल्टिमेट, अब यसो सोचेँ सजिलो उपाय खोज्दा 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 ऱ्याम्प वक होइन गएँ, फेरि त्यहाँ पनि हाइट नपुग्ने, ऱ्याम्प वकमा पनि हाइट पुगेन।
अल्टिमेट त्यो हो।
अनि त्यसो अब त्यो अरू सबै अग्लो अग्लो केटाकेटीहरू होइन, ऱ्याम्पमा पनि सकिएन। अनि त्यसपछि मेरो अब एउटा त्यही एलिस भन्ने साथी, उसको घरमा मेरो काम भनेको चाहिँ ऊ दिनभरि फिल्मको ब्याकग्राउन्ड गर्थ्यो। उसले चाहिँ मलाई खास फर्स्टमा भेटेको चाहिँ उसको भिडियोको लागि मोडलिङ गराउनको लागि चाहिँ उसले मलाई एज अ भेट्न खोजेको थियो, तर उसको त्यो भिडियो आजसम्म पनि बनेन। अनि म पनि त्यो मोडलिङ गर्न सक्दिनँ भन्ने भयो। अनि उसकै घरमा बस्दै एकजना दाइ आउनुभयो, अनि ए उहाँ चाहिँ डिरेक्टर हुनुहुँदो रहेछ, फिल्मको डिरेक्टर होइन। म त्यो उसको स्टुडियोमा यत्तिकै बसिरहेको थिएँ। अनि भाइ तिमी कपाल पाल त म तिमीलाई हिरो बनाउँछु भन्नुभयो। त्यहाँनिर दिमागमा आइडिया कि ओहो म त हिरो पनि बन्न मिल्दो रहेछ। अनि त्यतिखेर चाहिँ मलाई लाग्यो कि ओहो म अब ठिक छ, म्युजिक भिडियो भएन, मोडलिङ भएन, एङ्करिङ भएन, म हिरै बन्छु अब भनेर लागेँ।
अनि लाग्यो भन्दा नि 1.5-2 वर्ष म हिँडेँ त्यो दाइसँग, कपाल पनि यत्रो भइसक्यो होइन, फिल्ममा पालो आउँदैन, त्यो दाइको 3टा फिल्म आइसक्यो। अनि त्यो दाइसँग म 2टा 3टा फिल्ममा हिँडेँ। मलाई त्यतिखेर के थाहा नि फिल्म मेकिङ के रहेछ। अनि त्यसपछि मेरो राम्रो चिनजान हुँदै गयो एडिटरसँग, स्टुडियोसँग, अनि त्यसपछि स्क्रिप्ट के रहेछ, डिरेक्सन के रहेछ, क्यामेरा वर्क के रहेछ, फिल्मको टिभीको प्रोडक्सन र फिल्मको प्रोडक्सनमा के डिफ्रेन्स रहेछ थाहा भयो। अनि मलाई के लाग्यो भने मै बनाउँछु फिल्म, अब लास्टमा केही भएन, अल्टिमेटली अब म एउटा कसैले पनि गरेनन्, म फिल्म नै बनाउँछु आफै भनेर।
कसैले विश्वास गरेनन्।
अनि मैले एउटा टिम फर्म गरेँ, प्रदीप मिडिया भनेर कम्पनी दर्ता गरेँ। अनि त्यसपछिबाट आफ्नै नाममा कम्पनी पनि दर्ता गरेँ। अनि त्यसपछि एउटा टिम फर्म गरेँ जसले चाहिँ इन्डिभिजुअली केही गर्न सक्दैन थियो, त्यसलाई एज अ कलेक्टिभली चाहिँ एउटा फोर्स फर्म गरेर एउटा हुन्छ नि सबैजनाले आफ्नो कन्ट्रिब्युसन गरेर, अनि त्यसपछि कोही कोही हुन्छ नि अनस्क्रिन गर्न मन लाग्ने अलिअलि पैसा भएको उनीहरूलाई मिलाएर म जस्तै एउटा प्यासन भएको मान्छेहरूलाई फर्म गरेर फिल्म बनाउन खोजेँ। तर त्यहाँ पनि फेरि घोटाला भयो, अर्को एउटा प्रब्लम आएको थियो फर्स्ट फिल्ममा।
फिल्मको नाम एस्केप।
होइन, ठुलो मान्छे थियो, स्केपभन्दा अगाडि मैले एउटा ठुलो मान्छे भनेर बनाएको थिएँ, के के अधिकारी एक्ट्रेस हुनुहुन्थ्यो। अनि फिल्मको अब त्यतिखेरसम्म चाहिँ मलाई के भयो भने फिल्म बनाउने कसरी चाहिँ थाहा भयो होइन। तर अनि एउटा स्टोरी पनि आयो, डिरेक्टर हुनुहुन्थ्यो प्रशान्त तामाङ, अनि टिचरको रोल, अनि त्यसपछि डान्स टिचरको रोल अझ त्यहीँ माथि होइन। अनि सबै रेडी भयो। अनि लास्टमा मलाई रियलाइज भयो, फर्स्ट अफ अल त म टिचर जस्तो देख्दिनँ, सेकेन्ड मलाई डान्सै आउँदैन, अब यो रोल मैले कसरी गरेँ।
जीवनमा उहाँको जति समस्या प्रमोद सर मैले जति पनि अहिले सुने उहाँ जति
हजुर
सबै समस्यै समस्या।
समस्यामा हाम्रो स्ट्रगल त के पनि होइन रहेछ सर।
हजुर हजुर। अनि म त्यतिखेर रियलाइज भयो अब यो पनि मैले गर्न सक्दिनँ। जब बल्ल बल्ल एउटा टिम फर्म गरेँ, क्यामेरा एउटाले हेर्थ्यो, अनि म प्रोडक्सन हेर्थेँ, अनि डिरेक्सन एउटाले हेर्थ्यो, सबै फर्म गरेँ, कम्पनी दर्ता भयो। अब फ्लोरमा जाने बेलामा मैले सक्दिनँ भन्ने जस्तो भयो, किनभने त्यो क्यारेक्टर पनि सुट हुँदैन, कहाँ 20-21 वर्षको 21-22 वर्षको केटा, कहाँ डान्स टिचर, त्यहीमाथि डान्सै गर्न जाने। अनि त्यसपछि यसो सोचेँ, अब डिरेक्टरलाई पनि इन्ट्रेस्ट थियो त्यो लिड गर्नलाई, उहाँले नै गर्नुभयो।
तै गर।
हामीले के के अधिकारी हुनुहुन्थ्यो लिडमा, एक्ट्रेसमा, उहाँले गर्नुभयो। अनि त्यसपछि त्यतिखेर मलाई रियलाइज के भयो भने मैले फिल्म खेल्न त मलाई सुइटेबल हुने क्यारेक्टर चाहिँदो रहेछ भनेर। अनि त्यसपछि अब म फेरि स्क्रिप्ट पनि आफै लेख्न थालेँ, त्यसपछि अब मलाई ठिक हुने क्यारेक्टर चाहियो भनेर होइन। त्यसपछि अनि स्केप भन्ने आइडिया आयो। स्केपको आइडिया चाहिँ कसरी आयो भने म चाहिँ लियोनार्डोको एकदम फ्यान, अनि त्यसपछि बास्कोलो डायरिजको एकदम मलाई मन पऱ्यो, किनभने अब मेरो एजले गर्न सक्ने फिल्म त त्यो हो, मैले त्यो सेलेक्ट गरेँ अनि त्यसको प्लट उठाएँ। अनि त्यसपछि अब म क्रिएटिभ मान्छे त होइन, अब म्यानेज गर्ने।
एमबिए गर्नु भएको छैन यहाँले?
हजुर, मैले चाहिँ त्यो मिनवाइल चाहिँ मेरो अघि हजुरको भने जस्तै घरबाट चाहिँ छोरो के गरिरहेको छ थाहा छैन, म बिहान कलेज हिँड्थेँ, अनि त्यसपछि 11 बजीसम्म कलेजमा हुन्थेँ, अनि 11 बजी पछाडि चाहिँ योतिर लाग्थेँ म रेस्ट अफ the time चाहिँ होइन।
उहाँ दोरेमी छिर्ने, तपाईँ यता छिर्ने।
म चाहिँ यता छिर्ने, म चाहिँ स्टुडियोतिर छिर्ने। दिनभरि मेरो काम भनेको चाहिँ त्यही म्युजिक भिडियो, एङ्करिङ अनि फिल्म मेकिङ, यस्तै यस्तैमा थियो। 5 वर्ष मेरो त्यसरी बित्यो। मैले ब्याचलर्स मास्टर्स गरुन्जेल घरमा चाहिँ
सो फर्स्ट प्रोजेक्ट यहाँले हातमा पारेको छ, बिग प्रोजेक्ट, त्यो आफ्नो लगानी पनि होइन, आफूले खेले पनि होइन।
त्यो स्केप पछाडि आउँछ त्यो चाहिँ। अनि स्केपमा चाहिँ मैले के गरेँ भने त्यो बास्कुलर डायरिजको एउटा प्लट उठाएँ, अब त्यो डिट्टो उतार्न त भएन, अनि फेरि अर्को एउटा फिल्म हेरेँ जुन चाहिँ त्यसमा मर्ज गर्न सकिन्छ होइन। अनि त्यो बेला हजुर
Very honest man, I swear Pradeep, you're very honest. Normally यसरी मान्छेले भन्दैन, you very honest.
होइन, त्यो मैले एउटा आफूले कसैले गाइड गर्ने मान्छे थिएँ, अनि मेरो दिमागमा जे जे आउँदै जान्थेँ म त्यही त्यही गर्दै जान्थेँ।
Thank you.
अनि सो अहिले पनि अब मलाई कुनै पनि हेजिटेसन छैन कि मैले यस्तो यस्तो गरेको थिएन, किनभने त्यो इलिगल थिएन, मैले एउटा मेरो दिमागले भ्याएसम्मको गरेको थिएँ। अनि एउटा इन्सिडेन्ट के भएको थियो भने प्रेमगीत 1 हिट भए पछाडि मैले चाहेको भए चाहिँ त्यहाँनिर एज अ डेब्यू एक्टर भनेर त्यो वर्षको सबै चाहिँ मैले त्यो अवार्डहरूमा मैले चाहिँ एज अ डेब्यू आफ्नो नाम नोमिनेट गर्न सक्थेँ, पाउँथेँ पनि होला, किनभने मेरो बेस्ट एक्टरमै नोमिनेट भएको थियो फर्स्ट फिल्मबाट। मैले चाहिँ मेरो स्केप हो मेरो डेब्यू भनेर जहिले पनि उहाँहरूले चाहिँ प्रेमगीत डेब्यूमा राख्दैन, होइन मेरो त्यो फ्लप भएको फिल्म स्केप छ मैले बनाएको, त्यो हो मेरो डेब्यू भनेर जुन चाहिँ मैले चाहिँ चोरेको थिएँ स्टोरी दुई तिनवटा फिल्मबाट होइन। अनि त्यो दुइटा बोए भन्ने 2008 को एकदम हिट फिल्म, त्यसमा चाहिँ भएको स्टोरी र बास्कुलर डायरिजको स्टोरी मर्ज गरेर स्केप बनाइदिएँ। स्केप सुपर फ्लप भयो। स्केप बनाउन 1 वर्ष 1.5 वर्ष लाग्यो। मैले हायतको बाहिर म बाइकमा गइरहेको थिएँ चाबेलमा, मेरो पोस्टर टाँसेको थिएँ, मैले रोकेर फोटो खिचेँ, मेरो पोस्टर टाँसेछ भित्तामा भनेर होइन। अनि खुसी लागेको थियो कि, किनभने मेरो 5 वर्षदेखिको जब त्यो आफूले आफूलाई स्क्रिनमा हेर्ने चाह चाहिँ बल्ल बल्ल म पुरा गर्दै, अनि पोस्टरको फोटो खिचेँ। पोस्टर एक रात अगाडि चाहिँ यो रिङ रोडभित्र चाहिँ पोस्टर टाँस्न ब्यान्ड थियो, म आफै सँगसँगै यो पोस्टर टाँस्नेहरूसँगै हिँडेर समाए तिमीलाई भने म जान्छु तर टाँस्छु भनेर समायो भने म जान्थेँ। कतै कतै चाहिँ निषेधित थियो टाँस्नको लागि। अनि उनीहरू सँगसँगै राति 2 बजीसम्म पोस्टर सोस्टर टाँसेर मेरो घरतिर चाहिँ अलिक बाक्लो टाँस, त्यहाँ मलाई मेरो टोलतिर चाहिँ अलिक बाक्लो टाँस भन्ने खालको। हजुर
अहिले के छ माहौल आफ्टर अल this success? अहिले प्रदीप खड्का भनेर एउटा पहिचान समाजमा बनाइसकेपछि बुवा आमाको त्यतिखेरको रेस्पोन्स र अहिलेको रेस्पोन्स?
हजुर हजुर।
र त्यही प्रश्न म प्रमोदजीलाई पनि प्लिज प्रिपेयर रहनुहोस्।
त्यतिखेर अब यस्तो थियो, मैले मेरो मम बाबालाई त जहिले पनि म त एकदम मान्छु नै, किनभनेदेखि उहाँले चाहनुभएको थियो नि मैले त्यो बिचको 5 वर्ष त्यसरी फ्रिली काम गर्न पाउँदैन थियो होला। एक दिन ममले मलाई के भन्छ भनेदेखि मेरो जहिले पनि घरमा झगडा पर्ने कि, किनभने उहाँहरूको एक्सपेक्टेसन्स चाहिँ छोराले अब मास्टर्स गरिसक्यो, अब ब्याङ्कमा जागिर खाला, अब के गर्ला, सिए बन्ला, के के थियो होइन। प्लस मैले एसएलसीमा डिस्टिङसन आएपछि सबले साइन्स जोइन गरेँ, मैले म्यानेजमेन्ट जोइन गरेँ। किन भन्दाखेरि के लाग्यो मलाई त्यतिखेर पनि त्यो सिकाउने मान्छे नभएर क्या, मलाई दिमाग के भने सबजना डक्टरलाई कन्ट्रोल गर्ने त म्यानेजमेन्ट, म म्यानेजमेन्ट पढ्छु। अनि त्यस्तो त्यस्तो उल्टो उल्टो दिमाग आउने। अनि घरमा चाहिँ मलाई कहिले पनि रोकटोक भएन होइन। अनि त्यो एक दिन के भनिरहेको रहेछ भने बाबाले चाहिँ जहिले पनि घरमा डिस्कस गर्ने, काम गरिनस्, अब पैसा कमाएनस्, खालि सकाइस् मात्र भन्ने। अनि त्यसपछि बाबाले चाहिँ मम्मीलाई त्यसलाई किचकिच नगर, त्यसले जिन्दगीभरि काम नगरे पनि मै पालौँला, तर त्यसलाई किचकिचै नगर, त्यसलाई जे गर्नु मन लाग्छ गर्न दे भनेर मम्मीलाई त्यो भन्छ रहेछ कि बाबाले।
प्रमोद सरको डराई डराई जानु र आज प्रमोद खरेलको पिता आमा परिवार म उहाँको मेरो आफन्त हो भन्दाखेरि घर परिवारमा त्यो
त्यो चाहिँ अब एउटा मैले भने नि, बाबुआमालाई आफ्नो सन्तानले गरेको चिजहरू त्यहाँभन्दा ठुलो प्राउड होइन। सबै कुरा सेक्रिफाइस गर्न सक्छ कि बच्चाको खुसी, बच्चाको सफलता भन्दा एउटा बाबुआमालाई त्योभन्दा ठुलो कुराहरू के हुनसक्छ होला होइन। जुनै कुरा भए पनि सफल हुनु पर्यो, राम्रो हुनु पर्यो। आजको उसमा चाहिँ अब हिजो ड्याडीको एउटा सपना थियो अर्कैतिर जाओस् भन्ने, अनि मैले ड्याडीलाई पनि भनेको थिएँ कि कोलम्बसले चाहिँ रेड इन्डियाको प्रान्त चाहिँ खोज्दै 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 गर्दा बाटो बिर्सिएर अमेरिका पुगेर अमेरिका पत्ता लाग्यो। आज अमेरिका त्यत्रो सम्भ्रान्त देश छ, बाटो बिर्सेर पनि कहिलेकाहीँ राम्रो चिज पत्ता लाग्छ नि। त्यो त्रिचन्द्र कलेजमा सबै डेरा बस्न आएको साथीहरू थिए कि तिनीहरूले 100 रुपियाँ, 200 रुपियाँ, 1000 रुपियाँ, 500 रुपियाँ, 10,000 रुपियाँ हुनेले 15-20 हजारसम्म गरेर मेरो फर्स्ट एल्बम निस्केको थियो होइन। आज त्यो साथीहरू हरेक ठाउँमा जाँदाखेरि म सम्झिन्छु, त्यो साथीहरू एकदम मिस गर्छु। त्यो साथीहरूले फिल गर्छ। म अझ अमेरिका जाँदा, अस्ट्रेलिया जाँदाखेरि, कोरिया जाँदाखेरि अहिले डक्टरेट भइरहेको साथीहरू छ, सबै डक्टरहरू छ, पिएचडी डक्टर छ।
On that note, well, the emotional aspect stops here. We'll have more fun now. Enjoy the break. So, gentlemen, यहाँहरूसँगै सम्बन्धित र यहाँसँग सम्बन्धित होइन, यहाँकै चित्र छ। थप विश्लेषण यहाँकै मुखबाट। Alright? हजारौँ मध्ये एउटा अर्को कन्सर्ट, हजारौँ भेन्यू मध्ये एउटा अर्को भेन्यू, मैले बुझे हो।
या
यसमा के थप?
यो तपाईँले भने जस्तो धेरै सोहरूमध्येको एउटा हो यो रूपन्देही, कपिलवस्तु रूपन्देही जिल्ला हो यो। तर ट्र्याकमा चाहिँ एउटा सिङ्गरले डबल ट्रिपल नै इफोर्ट बढी पर्ने, त्यो बिचको म्युजिक पार्टहरूमा पनि आफै त्यत्रो मासलाई होल्ड गर्नुपर्ने कि अब 40-50 हजार मास पनि हुन्छ कहिलेकाहीँ, सबैको फोकस एउटा स्टेजमा हुन्छ, त्यो स्टेजमा सिङ्गल उभिएको हुन्छ, म्युजिसियनहरू हुँदैन। अनि त्यो कुरालाई होल्ड गरेर 1-1.5 घन्टा लान चाहिँ बहुत च्यालेन्ज। तर त्यो च्यालेन्ज सँगसँगै म मात्रै हुँदै रहन्छ, मलाई मन पराएका गीतहरू नै आफै शक्तिशाली हुन् जसले अडियन्सलाई बाँधेर राख्छ, तर त्यो अडियन्स नै शक्तिशाली हो जसले मलाई नै त्यो ऊर्जा दिइरहेको हुन्छ।
हो।
यो चकचके बच्चा
यो मलाई याद त छैन, तर बच्चामा मेबी यस्तो देखिन्थेँ।
कतिजना परिवारमा दिदीभाइ बहिनीहरू?
बहिनी र म मात्रै हो दुईजना, अहिले अस्ट्रेलिया छ।
बहिनी कहाँ हुनुहुन्छ? ए त्यही हो।
हजुर।
त्यहाँ एउटा ट्रल मैले पनि हेरेको थिएँ, तपाईँ के नेपाली यदि तपाईँको अस्ट्रेलियामा कोही छैन भने, मेरो कोही छैन, मलाई त्यस्तै फिल भइरहेछ।
ए हजुर, म कोही आफन्तै छैन भने
यो
कुन चाहिँ हो तपाईँ?
पिक्चर यो पिक्चर आफैमा कस्तो इन्ट्रेस्ट, अगाडिको कालो म हो होइन,
अगाडिको कालो
ए
तर त्यो मेरो साथीहरू होइन, छेउमा भएको
तपाईँ चिन्नु न जान्नुसँग भेला गरेर खिचिदिनुहुन्छ फोटो।
होइन, मेरो साथीहरू होइन। म +2 पढाउँथेँ, मेरो +2को स्टुडेन्टहरू हो।
वा,
ए
अनि म चाहिँ हामी पिकनिक गएको थियो, तर हामी
तपाईँको विद्यार्थी र तपाईँ शिक्षक,
शिक्षक हो त्यो।
ओहो,
तपाईँलाई खासै पत्याउँथे तिनीहरूले त्यतिखेर यो सर हो भनेर सम्मान गर्थे कि
सरहरू सम्मान भन्दा पनि यो बेलामा चाहिँ म कहिले बिर्सिनँ, मलाई पालेले रोकिदिनु भएको थियो कि गेटमा, ड्रेस खोइ भने, अनि मैले ड्रेस छैन त हाम्रो भने, किन छैन, म सबले लाएर आइरहेछ। अनि त्यहाँ प्रिन्सिपल हेड उहाँ हाम्रो सर भनेर म चिरेको थिएँ क्या। त्यो स्टुडेन्टहरू जत्रै देख्छ म।
के पढाउनुहुन्थ्यो यहाँले?
Organic chemistry.
वा, सिएच बन्डिङ
यो त पिकनिक हो कि पुरै क्लासै बङ्क हो जस्तो रहेछ।
यो पिकनिक हो, यो हाम्रो यो गोकर्णमा हामी गएको।
टिचरसहित क्लास बङ्क हो जस्तो
बङ्क, हाउडे बच्चाको हाउडे सोच हुन्छ होइन।
टिचरसहित बङ्क होइन यो।
उहाँ एकदम पढाएको त यहाँ पनि हो होइन, तर उहाँ एउटा अध्ययनको कुरा गरेर नै यहाँ चाहिँ भाग्न बङ्कको कुरा हो।
बङ्क हो आज। हजुर, केमिस्ट्रीसँग मेरो एउटा फनी चिज छ, अहिले एकछिनमा सेयर गर्ला।
प्लिज प्लिज।
अहिले गरौँ। मलाई हुन्छ नि त्यो गाइडेन्स नमिलेको क्या होइन। एसएलसी पछाडि मैले भने म डिस्टेन्समा आउँदा आउँदै पनि म म्यानेजमेन्ट जोइन गरेँ भनेर मलाई उडायो मान्छेहरूले, यसले चोरेर डिस्टिङसन लिएर आएछ, नभए साइन्स पढिहाल्थिस् नि होइन भनेर भने। अब मैले यसो सोचेँ हो कि क्या हो होइन, चोरेको त होइन तर यिनीहरूको अगाडि प्रुभ गर्नुपर्ने भयो। अब मैले चाहिँ पढेरै पास गरेँ भने यिनीहरूलाई प्रुभ गर्नु पऱ्यो भनेर मर्निङमा प्रसादीमा एचएसएबी +2, डेमा पाटन कलेजमा आइएससी साइन्स जोइन गरेँ मैले, यिनीहरूलाई प्रुभ गर्नु पऱ्यो भनेर।
वा,
फर्स्ट इयर चाहिँ मैले क्लियर गरेँ किनभने इङ्ग्लिस नेपाली, अनि त्यसपछि त्यो चाहिँ सकियो। तर सेकेन्ड इयर आइएससी सेकेन्ड इयरमा चाहिँ मसँग अहिले टियुको सर्टिफिकेट पनि छ। केमिस्ट्री चाहिँ मैले त्यो ऊ नपुगेर फेल खाएँ, त्यो हुन्छ नि प्र्याक्टिकल क्लासेसहरू जोइन गर्न नसकेर फेल भयो। केमिस्ट्रीसँग मेरो त्यो सम्बन्ध छ एउटा, जिन्दगीमा फर्स्ट टाइम फेल भएको सब्जेक्ट हो मेरो।
यस, त्यो लुकले कतिजना घायल भयो?
त्यो चाहिँ
मलाई त्यो चित्र यो राख्नुको एउटै उद्देश्य हो,
हजुर।
कतिजनालाई घायल बनाइसक्नुभयो प्रेममा? हे भन्नाले।
त्यस्तो म जब त्यो ब्याचलर्स मास्टर्समा काम गर्न थालेँ त्यस पछाडि चाहिँ मेरो त्यस्तो रिलेसनसिप्सहरू भन्ने भएन। तर जुन 11, 12 अनि त्यसपछि ब्याचलर्सको फर्स्ट इयरहरू 2-3 वर्षमा चाहिँ अन एन्ड अफ 1-1.5 महिना 2 महिना चल्ने खालको रिलेसन्सहरू चाहिँ धेरै भयो।
सो त्यो 1-2 महिना चलेका रिलेसनहरूले अहिले त्यो अनुहारलाई फेरि फर्केर हेर्दाखेरि बोलाउँछन्, गल्ती भयो, अब गल्ती भयो माफ गरिदिए बाबु नगर्न यस्तो के भन्छन्?
हजुर, मेसेजहरू आउँछ। त्यस्तो त छैन, त्यस्तो त छैन। कसैसँग नि मेरो झगडै परेर सेपरेसन भएको होइन, एकदम अन्डरस्ट्यान्डिङमै, म्युचुअल अन्डरस्ट्यान्डिङमै सेपरेसन भएकोहरू, कुनै लङ डिस्टेन्स भएर।
म्युचुअल अन्डरस्ट्यान्डिङ। कतिको प्रेम प्रस्ताव आउँछ? म अझ सहज बनाइदिन्छु यहाँको लागि।
अहिले हजुर
दैनिकमा अब दिनको म जस्तै म 3 टाइम भात खान्छु भने जस्तो तपाईँलाई दिनको कतिचोटि प्रस्ताव आउँछ?
हजुर, त्यो चाहिँ मैले इन्स्टामा कतिचोटि पोस्ट गर्छु, मलाई भर पर्छ, त्यो पोस्ट भएपछि त्यसको रिप्लाईमा चाहिँ त्यही आउँछ प्रायः।
होइन, लिटरली I love you भनेर अलिक गहिरै रूपले उहाँको स्वरको कायल भए जस्तो तपाईँको रङ र रूपको कायल भएर
आउँछ, त्यस्तोहरू आइरहेको हुन्छ। हजुर, त्यस्तोहरू आइरहेको हुन्छ। उहाँहरूको एक्सप्रेस गर्ने तरिका पनि अलग अलग छ। दुईजना ट्याटु हान्ने भेटेको छु, अनि त्यसपछि पूजा गर्ने भनेको पनि भेटेको छु।
यस, आँधीले रोक्न सक्दैन, पानीले छेक्न सक्दैन।
पानीले सेक्न सक्दैन। यो पिक्चरले सायद त्यही नै भन्छ होइन।
यस, ए हेर्दाखेरि यदि त्यहाँ छाता नभइदिएको भए एउटा साधारण चित्र हुन्थ्यो होला, तर त्यो छाताले यति धेरै गहिरो शब्द बोकेको छ, अर्थ बोकेको छ।
यो चाहिँ साधारण चित्र हुन्थ्यो।
सर केही बुझाउन चाहनुहुन्छ?
एक्ज्याक्टली। यो चाहिँ मकवानपुरको पालुङमा भएको सो हो। यति धेरै पानी पर्यो, यति धेरै पानी परेको थियो, म चाहिँ माइक नै त्यो मेरो माइकै 2-3 चोटि चेन्ज गरेको क्या, पानी छिरेर बिग्रेर होइन। अडियन्सहरू हट्ने नाम निशान थिएन। अनि अडियन्स अलरेडी रेडी हुनुहुन्थ्यो सायद, किनभने बिहानदेखि नै पानी थियो। पानी बिहानैदेखि पानी पर्ने ठाउँमा त अडियन्सै नआउनु पर्ने, एकदम हाउस ग्राउन्ड फुल थियो। अनि कन्सर्ट हुँदैन जस्तो लाग्ने अब, किनभने सुरुमै तात्ता तात्तै पानी पऱ्यो भने चाहिँ खासै अनुभव हुँदैन, तर पानी परिरहेको ठाउँमा छिरेर गाउन चाहिँ होइन, अब कसरी मुड निकाल्ने होइन।
अलिक गाह्रो छ, अलिक गाह्रो छ,
तर अडियन्स यस्तो भइदिनु भयो कि सबको हातमा छाता, पानी बढ्ने बित्तिकै ग्ड्याङ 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 छाता उडेको। त्यो दृश्य चाहिँ खिच्न पाएन मैले। त्यो छाता यसरी निस्किएको थियो होइन। यो अझै एउटा एङ्गलबाट मात्रै छ, तपाईँको राउन्डमा छ यो ग्राउन्ड, अनि यसको 3-4 भाग अरू छ क्या यो फोटोहरू, अडियन्सहरू।
कोही उफ्रिरह जस्तो है। हजुर,
अनि यसरी छाता उडेर 1-1.5 घन्टा सँगसँगै इन्जोय गरिदिनु, सायद मलाई त्यो अडियन्सले दिएको माया, अडियन्सले दिएको रेस्पेक्ट, सायद यो फोटो तपाईँले भने जस्तो मैले गीत गाएका फोटो धेरै हुन्छन्, अडियन्सहरू भएका धेरै होलान्, तर यो छाता ओढेर यसरी गरेको यो कमै पाउँछु।
निकै गहिरो छ।
एक्ज्याक्टली।
मैले राख्नुको कारण पनि त्यही थियो।
यो चाहिँ
आज यो गलत पिक्चर आयो क्या आजको?
I hope यो आज त, I hope यो तपाईँहरूमध्ये दुईजनाको पनि होइन। I hope.
यो मै हो हुन चाहिँ। भएको के थियो भने म त्यही 9-10 पढ्ने बेलामा एउटा साई केन्द्र पुल्चोकमा चाहिँ सत्य साई केन्द्र भन्ने छ, जहाँ चाहिँ साई बाबाको मन्दिर हो। त्यहाँ चाहिँ अनि वर्षै पछि एनुअल युथले गर्ने प्रोग्रामहरू हुन्छ। अनि त्यहाँ चाहिँ मलाई चाहिँ मारुनी डान्समा केटी बनाएर नचाउनु भएको थियो सबैजनाले। अनि त्यो बेलाको होइन यस्तो भयो, त्यतिखेरदेखि नै हुन्छ नि एज अ एन्टरटेनर जस्तो म वरिपरि भएको मान्छे चाहिँ खुसी होस्, मैले के गरौँ जसले गर्दा चाहिँ उनीहरू त्यहाँ इन्भाइरोमेन्ट बनोस् भन्ने जस्तो लाग्थ्यो।
इच्छा थियो या थोपारिया थियो?
कोही केटी बन्न त मान्दैन, मैले गरेर सबैजनालाई रमाइलो लाग्छ भनेदेखि म गरिदिन्छु भनेर त्यसरी होमिएको थिएँ आगोमा।
ओके,
यो चाहिँ पहिलो जापान यात्रा हो। मैले यो गीत चाहिँ क्रिकेट सङ गाएको, मेरो देश प्यारो नेपाल, क्रिकेटलाई डेडिकेट गरेर साथमा त्यो झन्डा बोकेर उभिने कुञ्जना घिमिरे हो, सुन्तली उहाँ हुनुहुन्छ। उहाँले प्राय यो गीतमा एक्ट गर्नुहुन्थ्यो। त्यसरी नै हामी स्टेजमा जाँदा एउटा कन्सेप्ट बनाएर पहिलो जापान यात्रा टोकियोको कन्सर्ट हो।
यो सबै कुराहरू सम्झिँदाखेरि जीवन बडा रङ्गीन छ है,
रङ्गिन रङ्गिन नै छ।
विभिन्न रङ मिसिएको छ नि, दुःखको, सुखको, सन्तुष्टिको, फ्रस्ट्रेसनको, पीडाको, स्ट्रगलको,
एक्ज्याक्टली एक्ज्याक्टली सबै नै छ। पहिला सोचे जस्तो सफल नहुँदा तैँले गीत गाउँछस् र भन्ने
र सोचेको भन्दा धेरै अहिले सफल हुँदा
सोचेको जस्तै र कतिपय सोचेको भन्दा बढी माया सपोर्ट पाउँदाखेरि लाइफ त यसरी फर्केर हेर्दा चाहिँ रमाइलो पनि होइन, भावुक पनि र धेरै कुराहरू बोल्दो रहेछ सायद।
धेरै सफल, अलि भावुक पनि बनाउँछ।
अब त्यस्तो चिजहरू फेरि फर्किएर गएर अब कहिले त्यस्ता चिजहरू आउँदैनन् पनि, the past is past. अनि तिनै चिजले अगाडि बढ्ने। यस फर्केर हेर्दा तपाईँले भने जस्तो स्ट्रगल, गाह्रो, अप्ठ्यारो, हिजो भोकभोकै हिँडेको समय, जुत्ता राम्रो फेर्न नलाइकन होइन गरेको समय, एफएममा इन्टरभ्यू दिन जाँदाखेरि जुत्ता खुस्किएर जोडेको छु क्या मैले। तपाईँले भने जस्तो जोडे सम्झेँ मैले। इन्टरभ्यू दिन गएको, ओर्लिएँ, टेम्पोबाट ओर्लिएँ, जुत्ता भारी भयो। किन भारी भयो भन्दा जुत्ताको तल खुस्किसकेको छ क्या, खुस्किसकेको छ। घिसार्दै घिसार्दै गएर मोचीकोमा गएर जोडेर इन्टरभ्यू दिन छिरेँ एउटा एफएममा। किन ढिलो भन्दा मैले जाममा भने कि त्यो कथा, त्यो स्टोरी, त्यो चिज अहिले सायद त्यही नै शक्ति हो। त्यस्तै शक्तिहरूमध्येका यी चिजहरू रमाइलो लाग्छ।
Okay, next picture.
यो चाहिँ
ढाल्दै हो कि ढल्दै हो, म कन्फ्युज भएँ क्या।
Well said. तपाईँले ढाले हो कि तपाईँ ढलिदिनु भयो?
यो यतापट्टि एकजना निहुरेर बसिरहेको छ नि,
म ढलेँ।
म ढलेँ।
यो जे देखिरहेको छ यो होइन, यो आधी पार्ट मात्रै हो यो होइन। यो चाहिँ म
मिडियाले जस्तो चाहे त्यस्तै देखाउन सक्छ नि एउटा चित्रलाई काटेपछि है।
हजुर यो फुल फिगर भइदिए चाहिँ बुझिन्थ्यो, यो आधी मात्रै देखेछ। यो चाहिँ म कराटे
तपाईँ करातेको कम्पिटिसनमा बिहानै मदिरा सेवन गरेर हिँड्न नसक्ने स्थितिमा प्रदीप खड्का भेटिए भनेर एउटा चाहिँ
त्यो बन्न सक्थ्यो। यो
कोही छ भनेर गए जस्तो छ तपाईँको
ढाल्ने भए ढाल्दै त, नत्र म आफै ढलेँ।
म यो चाहिँ त्यो फाइट, त्यो स्पारिङ त अर्को भइसकेको थियो। मेरो चाहिँ अलिक ढिलो जोइन गरेको भएर होला, म के त्यो सानो सानो बेल्ट हुँदाखेरि अलिक ठुलो बेल्ट वेटको कारणले गर्दा ठुलो बेल्ट चाहिँ
लाउन त ब्ल्याक बेल्टै लगाइसकेको छ।
होइन, कलरले ब्ल्याक भएको, म यतिखेर ब्ल्याक त पुगेको थिइनँ। अनि भएको चाहिँ के भने यतापट्टि चार पाँचजनाको घुँडा टेकेर बसिरहेको थियो।
फोटो।
मैले चाहिँ यिनीहरू यो चार पाँचजनालाई चाहिँ क्रस गरेर फ्लाइङ किक गरेर उतापट्टिको चाहिँ त्यो टाइल फोड्नु पर्ने थियो कि।
ओके,
अनि यताबाट म चाहिँ यो हानिसके पछाडिको हो कि हान्नु अगाडिको हो चाहिँ म कन्फ्युज भएँ। यताबाट म पिकअप लिँदै हो या उताबाट आएर यतापट्टि भएको।
हामी सबैको प्यारो सिङ्गर अभिन्न मित्र, आफ्नै स्टाइल थियो धीरज राईजीको है।
हो, यो Japan नै हो, जापान नै हो।
Somewhere in Japan.
धीरजज्यूसँग 3-4वटा देशहरू हामी सँगै यात्रा गरेछौँ, 3-4वटा टुरहरू नेपालमा त थुप्रो गरेछौँ। उहाँ एउटा चाहिँ भनौँ न सिनियर आर्टिस्ट सँगको यात्रा एकदमै यादगार भएको थियो, रमाइलो भएको थियो।
Okay, next.
त्यो टोपी लाएको थिएन, उहाँले माइकल ज्याक्सन स्टाइलको टोपी लाउने भएर त्यहाँ तानेर ल लाउँ लाउँ भनेर मैले लाएर खिचेको बेलाको फोटो।
यो चाहिँ मेरो गाउँको पिक्चर। म जन्मिँदाखेरि चाहिँ बाबा चाहिँ 19-20 वर्ष, मम्मी 18-19 वर्षको मात्रै होइसिन्थ्यो अरे। धेरै सानोमै बिहे भएर म जन्मेको। अनि त्यसपछि सबभन्दा यहाँ तल बहिनीसँग चाहिँ बाबा हो, अनि माथिको सानो अङ्कल, अनि हजुरबा, हजुरआमा, अनि ठुलो बुवा, अनि ठुलो मम्मी र मेरो मम्मी।
हजुरबुवा हजुरआमा
अनि मेरो मम्मी चाहिँ बल्खुको, अब थापाहरू अलिक धेरै पैसा भएको, बाबाहरू गाउँको। अनि त्यसपछि लभ म्यारेज परेर भागेको होइन, अनि एक्सेप्ट नगरेको बिचको अब 5-7 वर्षको फेज। अनि एक्सेप्ट गरिसके पछाडिको चाहिँ फर्स्ट गाउँ जाँदाको, मामा घर जाँदाखेरिको लिएको फोटोहरू भनेर पछि अब अलिकति राम्रो भइसके पछाडि, अब सुरुमा त अब अलिकति आफूभन्दा तलकोसँग भाग्यो भने छोरीलाई अब अलिकति एक्सेप्ट नगर्ने हुन्छ नि, त्यो फेज पार गरेर अलिकति राम्रो गरिसके पछाडि, एक्सेप्ट गरिसके पछाडिको फ्यामिली
ज्वाइँ आउनु भएको छ भनेर
होइन, स्टोरी टेलिङ भन्दा पनि प्रदीपजीको फोटो चाहिँ कुन हो?
पिक्चर। म त्यो हजुरबाको अगाडि बसेको उड्न आँटेको जस्तो।
त्यो उड्न आँटे जस्तो टाइपको हो, उड्नलाई रेडी भएको।
उड्न लगाएको र त्यो उड्न साथै म त ब्ल्याक बेल्ट पाइहाल्छु भन्ने सोचाइ भएको।
हजुर त्यही त।
एनिवेज विथ that कार्यक्रमको अन्त्यमा छौँ। फर्स्ट अफ अल विशेष धन्यवाद प्रमोद, प्रदीप, यति खुलेर एउटा मित्रसँग जस्तो गरेर बोलिदिनु भयो, त्यसको लागि हृदयदेखि धेरै धेरै धन्यवाद। र सायद यी यस्तै तपाईँहरूको गतिविधि र तपाईँहरू जति खुलेर बोलिदिनुहुन्छ त्यसले गर्दा सायद it's my so आज it's my so भयो होला। सो त्यही भएर it's our so नै भन्छु। यहाँको एक्सपिरियन्स कस्तो रह्यो प्रमोदजी?
डिफ्रेन्ट कहिलेकाहीँ सोहरू चाहिँ गाउनु पर्ने मात्रै सो हुन्छ होइन, कुनै बोल्नुपर्ने मात्रै हुन्छ। यो चाहिँ गाउनु पनि पर्ने सो रहेछ र त्यो पनि मजा आयो मलाई चाहिँ। अब लाइभ इन्स्ट्रुमेन्टसँग यसरी एकछिन भए पनि साक्षात्कार हुन पाएँ, रमाइलो। एउटा सिङ्गरलाई त्यो बाँकी नै छ होइन।
लास्टको म्यासअप गीत त सरले अब दिनु नै बाँकी छ सर।
र यो हुन्छ, अब रमाइलै हुन्छ। प्लस कुराकानी पनि अलिकति कुल टाइपको र एउटा it's my so मैले पनि रेगुलर प्राय भ्याएसम्म हेर्ने सो, एउटा स्ट्यान्डर्ड मेन्टेन गरेको सो। तपाईँ आफै यति लामो एक्सपिरियन्स टेलिभिजनको पर्दाको सँग त्यो एक्सपिरियन्ससँग आफ्नो एक्सपिरियन्स साट्न पाउँदाखेरि बेग्लै खालको कुराकानी अनि तस्बिरहरू होइन। र यो फेरि गीत मात्रै म्यासअप होइन, गेस्ट पनि म्यासअप हुँदो रहेछ यसमा होइन।
भावुक सबै मिक्स।
त्यो यसको बेग्लै पक्ष, रमाइलो खालको कुल कुराकानी भयो। Thank you so much for this opportunity. तपाईँलाई धेरै धेरै
एन्ड बेस्ट विशेष यहाँको आगामी दिनको लागि। अझ यहाँले जुन यहाँको रेकर्ड छ 4वटा सहर एकै दिनमा, त्यो 8वटा देश एकै दिनमा प्राइभेट जेटमा होस्, मेरो शुभकामना यहाँलाई।
Thank you so much तपाईँलाई। र यो तपाईँ लगायत सबै यो मलाई सपोर्ट गर्ने, साथ दिने श्रोता, शुभचिन्तक, अग्रज, साथीभाइ सबैजना, मैले अघि नाम लिए जस्तै सबैको आशीर्वादले म छु, उहाँको पाइरहँ सधैँ। Thank you.
Thank you sir. Pradeep sir, करियरको earlier डेजमा हुनुहुन्छ, तर जुन इम्प्याक्ट धेरै वर्ष बसिसके पनि पार्न सक्दैन, तपाईँले केही चलचित्रबाट पारिदिनु भएको छ।
हजुर।
लङ रेस हर्स भन्छ यहाँलाई। सो यहाँको एक्सपिरियन्स कस्तो रह्यो?
मलाई चाहिँ अब हजुरसँग एकदम इन्फर्मल एक दुईवटा भेटघाट भए पनि अलि लामो गफ गरेको सायद पहिलो इन्सिडेन्स नै हो। अनि मलाई चाहिँ कलकान्तिपुरमा आएको जस्तो फिल हुन्छ, किनभने त्यतिखेर म टिभीमा धेरै अट्याच थिएँ होइन, टिभीमा धेरै काम गरेको। अनि कुनै कहिले पनि सोचेको थिइनँ कि म त्यो गेस्टको चेयरमा पनि गएर बस्छु होला कुनै बेला होइन, किनभने बिहाइन्ड क्यामेरा काम गरिरहेको मान्छे। अनि अब अहिले आउँदा एमसिआरमा बस्दा यसरी स्टुडियोमा बोल्दाखेरि चाहिँ त्यो फ्ल्यासब्याकहरू आउने अनि यस्तो फिल रिभाइभ भइरहेको। अनि त्योभन्दा बाहेक पनि अझै अब आफ्नो लाइफको एक्सपिरियन्सहरू सेयर गर्न पाउँदाखेरि एकदम आनन्द एकदम हुन्छ नि, अझै अझै कन्टिन्यू भइरहेको हुन्थ्यो, अझै कुराहरू गर्न पाए हुन्थ्यो जस्तो फिल भइरहेको छ।
Okay, thank you so much र बेस्ट विसेस यहाँलाई पनि आगामी दिनको लागि। इन्डिरेक्टली नेपाली चलचित्र क्षेत्र अब कुन दिशामा जान्छ र यसले के गर्नुपर्छ र के गर्नुहुन्न भन्ने कुरा तपाईँहरू जस्तै नयाँ पुस्ताको गतिविधिमा भर परेको छ।
हजुर हजुर,
सो म यहाँलाई विनम्र आग्रह गर्छु, समस्त दर्शक, श्रोता, शुभचिन्तक र नेपाली सिनेमालाई मन पराउनेहरूबाट हामीलाई राम्रो कार्य गरेर दिनुहोला र निजी स्वार्थभन्दा पनि यो क्षेत्रमा म योगदान दिन्छु भनेर सोचिदिनु होला।
डेफिनेटली,
तपाईँको त्यो बाहेकको अरू गुणहरू त हामीले जहिले पनि वाह वाह त भनेकै छौँ, अलिक पृथक छ सायद यो गऱ्यो भने हुन्छ होला। एउटा अलिकति दुईवटा भोटो च्यात्या धेरै मान्छेले भने सल्लाह सुझावको रूपमा लिनु।
डेफिनेटली, एकदम Exactly.
Thank you brother. So with that we come to an end. It was amazing having you.
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा, ओए म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा। ओए झुमा ओए झुमा झुमा झुम्का वाली, ओए झुमा ओए झुमा झुमा झुम्का वाली, रुखको बत्ती बाल्दै आइन् झुमा झुम्का वाली, ओए झुमा ओए झुमा झुमा झुम्का वाली, ओए झुमा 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 झुम्का वाली, रुखको बत्ती बाल्दै आइन् झुमा झुम्का वाली। हेर हेर चढ्न थालिन्, हेर हेर चढ्न थालिन् वैशाखको उकाली, ओए झुमा ओए झुमा झुमा झुम्का वाली, ओए झुमा ओए झुमा झुमा झुम्का वाली। हङ्गामा भो हङ्गामा भो हङ्गामा भो कसम हङ्गामा भो, जादु चलायो तिमीले, टुना चलायो तिमीले, पैसाको सुगन्ध कुना कुना चलायो तिमीले, मुर्दाले पनि एक फेर शिर उठायो रे, जब फुलबुट्टे चोलीको तुना चलायो तिमीले, जब फुलबुट्टे चोलीको तुना चलायो तिमीले, जब फुलबुट्टे चोलीको तुना चलायो तिमीले, जब फुलबुट्टे चोलीको तुना चलायो तिमीले। हङ्गामा भो कसम हङ्गामा भो, झ्यालबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिटी लाउँछु, झ्यालबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिटी लाउँछु, इसारै गरेर डाकौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला। मायाको बारी सुन्तला घारी चट्टा रोहानी सुटुकै झारी, मायाको बारी सुन्तला घारी चट्टा रोहानी सुटुकै झारी, कस्तो छ दुवैले चाखौँला, ओ यो कुरा गोप्य नै राखौँला, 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 ओ यो कुरा गोप्य नै राखौँला।
मेरो पाउमा आज कोही पाउजु बाँध मेरो मायाले मलाई बोलायो। गाउनुहोस् त बाबा।
यसरी गाउने। मेरो पाउमा आज मलाई पाउजु बाँधी, मेरो मायाले मलाई आज किन मलाई बोलायो।
त्यसो होइन बाबु, बाबुले जुन गीत गाए पनि श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव भनेर किन गाउनुभयो बाबु? त्यसो होइन, घुमाएर गाउनुभयो, अलिक घुमाएर, घुमेको मिलेन।
घुमाएर घुमाउँदैमा राम्रो हुन्छ गुरुजी? हँ, घुमाउँदैमा राम्रो हुन्छ? घुमाउँदैमा राम्रो हुनु भए हाम्रो त्यो बाहिरको बाटो हेर्नुहोस् त, कति घुमाउनु नपर्ने ठाउँमा कतिचोटि घुमाएको छ, रिङ्गटा लगाएर मान्छेलाई त्यहाँ के हुनु भयो? त्यो राम्रो हो? त्यसो झन् यदि यो मजाले चाहिँ एउटा मान्छेको मायाले कति गएर घुमाएर घुमाइदियो गुरु, तिमीलाई घुमाइदिनु पऱ्यो।
वा वा।
रोज्दैछु मिठो शब्दहरू तिमीलाई।
Hi everyone, this is Suraj Singh Thakuri and thank you so much for liking It's My Show. If you like what you see, then please subscribe to our YouTube channel. I hope you will do that. It's on your screen. Enjoy.